Nepalnews.com. News from Nepal as it happens.
प्रमुख प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र नेकपा एमाले माओवादीले शान्ति प्रक्रिया र संविधान निर्माणको कामलाई धरापमा पार्ने काम गरेको निष्कर्ष निकालेको छ। एमाले कार्यालय बल्खुमा बसेको दुई दलको बैठकले सरकारले गरेका गतिविधि र निर्णयले शान्ति प्रक्रिया धरापमा परेको भन्दै विगतका सहमति कार्यान्वयन गर्न आग्रह गरेको छ। बैठकपछि एमालेका अध्यक्ष झलनाथ खनालले शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा माओवादीबाटै अवरोध सिर्जना भएको बताउनुभयो।
शान्ति प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा स्वैच्छिक अवकाशको प्रक्रिया सुरु भयो, तर त्यो स्वैच्छिक अवकाशको प्रक्रियामा पनि लडाकुहरूले जुन पाउनुपर्ने रकम हो त्यो पाउनुपर्ने रकमको कसैले भनिरहेका छन् 30%, कसैले भनिरहेका छन् 40%, त्यो चाहिँ पार्टीलाई बुझाउनु पर्ने भन्ने खालको निर्देशन गएको। त्यसले गर्दाखेरि चाहिँ लडाकुहरू र त्यहाँका कमान्डरहरूको बीचमा चाहिँ कुटाकुट समेत भएको कुराहरू समेत हामीले सुनिरहेका छौँ। यदि यस प्रकारले चाहिँ लडाकुहरूबाट प्रतिशत छुट्याएर पार्टीले लिन खोजेको कुरा हो भने यो गम्भीर आपत्तिजनक कुरा हो। हामी लडाकुहरूले पाउनुपर्ने कुरा प्रत्येक लडाकुले पाउनै पर्छ भन्ने पक्षमा छौँ र उनीहरूले पाउनुपर्ने पैसा जुन हो त्यो चाहिँ उनीहरूलाई न्यायोचित ठहर्याएर हामीले दिएको हुनाले त्यसमाथि कसैले पनि तलमाथि गर्ने हक छैन, नेकपा माओवादीलाई पनि त्यो हक छैन।
कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले लडाकुको चेक खोज्ने, आफू खुसी निर्णय गर्ने, सहमति नगरी लडाकुलाई प्रमाणपत्र दिने जस्ता क्रियाकलापले प्रतिपक्षमा रहेका दुई दललाई गम्भीर बनाएको बताउनुभयो।
हामी दुई दल बसेर आज हाम्रो निष्कर्ष के हो भने अहिलेसम्म यो शान्ति सम्झौता जब सुरु भयो त्यहाँदेखि अहिलेसम्म नेकपा एकीकृत माओवादी पार्टीले शान्तिका नाउँमा त्याग गर्ने कुरा केही पनि गरेको छैन, लिने काम मात्रै गरेको छ र केवल अल्मल्याएर जिल्मिल्याएर चाहिँ नि यो पेलेरै अगाडि जाने उनीहरूको नियत देखियो। त्यसले गर्दाखेरिमा हामीले शान्ति प्रक्रियाका अब महत्त्वपूर्ण कामहरू, खास गरिकन समायोजन लगायतका महत्त्वपूर्ण कामहरू ठोस रूपमा सुरुवात यही माघ महिनाभित्रमा भइसकेको हुनुपर्छ र अहिले जुन सरकारले जुन व्यवहार गरेको छ, हिजो मात्रै जुन किसिमको निर्णय पार्टीले गरेर सरकारलाई निर्देशन दियो भन्ने कुरा आएको छ, यो चाहिँ घोर आपत्तिजनक छ र यस किसिमले शान्ति प्रक्रियाको बाटोमा अगाडि बढ्नुको सट्टा हिजोको निर्णय र अस्ति क्याबिनेटले गरेको निर्णय यी सबै शान्ति प्रक्रियाको विपरीत कुराहरू हुन् र संविधान निर्माणको मामलामा पनि माओवादी पार्टी सहमति गर्ने कुरामा इच्छुक देखिएको छैन र यतिकै चाहिँ लटपट्याएर जाने खालको नियत देखिएको छ। त्यसले गर्दा धेरै स्थिति गम्भीर महसुस गरेर हामीले आज चाहिँ नि यो नेकपा माओवादीलाई र यो सरकारलाई खास गरिकन चाहिँ नि अब शान्ति प्रक्रियालाई ठोस रूपमा अगाडि बढाउन र चाहिँ नि यो संविधान निर्माणको प्रक्रियाको बाटो प्रशस्त गर्न र सहमतिमा आउन, सहमति भएका कुराहरूलाई कार्यान्वयन गर्न हामीले चाहिँ आह्वान गरेका छौँ।
बैठकपछि दुई दलद्वारा जारी विज्ञप्तिमा स्वैच्छिक अवकाशमा जाने लडाकुहरूलाई रकम वितरण गर्ने काम सुरु भए पनि नेकपा माओवादीले विशेष समितिले टुङ्ग्याइसकेको विषयमा समेत आफ्नो स्वेच्छाचारी निर्णय लाद्ने प्रयास गरेको भन्दै आपत्ति जनाएको छ। त्यसैगरी विज्ञप्तिमा राजनैतिक सहमति र विशेष समितिको निर्णय विपरीत लडाकुहरूलाई अतिरिक्त थप सुविधा दिने भनी गरेको कुनै पनि निर्णय र कार्यहरू आफूहरूलाई स्वीकार्य नहुने समेत उल्लेख गरेका छन्। त्यसैगरी दुई दलले जनसत्ताले घर जग्गाका सम्बन्धमा गरेका निर्णयहरूबारे मन्त्री परिषदले गरेको निर्णय एक साताभित्र फिर्ता लिन र संविधान निर्माणमा उत्पन्न अवरोध हटाउन आग्रह गर्दै विगतका सहमतिको उपेक्षा गरे गम्भीर पाइला चाल्न बाध्य हुने चेतावनी एकीकृत नेकपा माओवादीलाई दिएका छन्। नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा नेपाली कांग्रेस र नेकपा एमालेको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.